पुतली। खुसीलाई भित्राउँ, त्रासलाई, डरलाई निकालौं। छोटो अनि सजिलो अभ्यासको रूपमा राखिएको ध्यान श्रृङ्खलाको यो पहिलो सत्र हो। अब हामी सुरु गर्नेछौँ। यस अभ्यासबाट उचित फाइदा लिनको निम्ति तपाई सजिलोसँग भुइँमा पलैटी मारेर बस्नुहोस् अथवा कुर्सीमा पनि बस्न सक्नुहुनेछ। तपाईले सिरानी पनि प्रयोग गर्न सक्नुहुनेछ। एउटा एकान्त ठाउँ रोज्नुहोस्। त्यो ठाउँ बाहिर प्रकृति माझ पनि हुन सक्छ। मिल्न सक्ने एउटा एकान्त कोठा रोज्नुहोस्। यस प्रकार तपाईले आफ्नो छुट्टै एकान्त ठाउँ पाउनुहुनेछ। केही क्षण पर्खनुहोस् र अब सुरु गर्दैछौँ। यसैले अब आँखा बन्द गर्नुहोस्। यसो गर्दा हामी भित्रको शान्तिलाई अनुभूति गर्न सजिलो हुनेछ। हजुरलाई सजिलो लागे कुनै ठाउँ, कुनै एउटा सुन्दर रुख अथवा फूललाई पनि हेर्न सक्नुहुनेछ। अब तपाई आफ्नो श्वास प्रश्वासमाथि ध्यान दिनुहोस्। ध्यान मात्र दिनुहोस्, सास लिने क्रम नबदलिनुहोस्। त्यो कुरामा सचेत रहनुहोस्। तपाईको श्वासको तालप्रति सचेत रहनुहोस्। हुन सक्छ त्यो बिस्तारै अनि गहिरो होला, हुन सक्छ त्यो छोटो पनि होला। तपाईको श्वास प्रश्वासको अवलोकन गर्नुहोस्। भित्रिने श्वास अनि बाहिरिने श्वास। खुसीलाई भित्र्याउनुहोस् अनि डरलाई बाहिर निकाल्नुहोस्। भित्रिने श्वास अनि बाहिरिने श्वास। साधारणतः हामीले हाम्रो श्वास प्रश्वासलाई अवलोकन मात्र गरिरहेका छौँ। हामी यही क्रममा हाम्रो शरीरमा आएको आनन्द अनुभूति गर्न सक्छौँ। हाम्रो काँधहरू कानदेखि केही टाढा सरेको, हाम्रो हात अनि खुट्टाका औँलाहरूमा रहेको तनाव बिस्तारै हराएर जाँदैछ। हामी भित्र भित्रिने श्वास अनि बाहिरिने श्वासमाथि ध्यान दिनुहोस्। भित्रिने श्वास अनि बाहिरिने श्वास। यस क्रममा केही विचारहरू तपाईको मनमा खेल्दैछ भने ठिकै छ, मुस्कुराउनुहोस्, मात्र मुस्कुराउनुहोस् अनि ती विचारहरूलाई खोलामा बगेको पत्करहरू जस्तै तपाईदेखि टाढा बगेर जान दिनुहोस्। तपाईको ध्यान बिस्तारै तपाईको श्वास प्रश्वासमाथि ल्याउनुहोस्। भित्रिने श्वास अनि बाहिरिने श्वास। अब कल्पना गरौँ एउटा सुन्दर पुतलीको। हामी देख्न सक्छौँ अत्यन्तै सुन्दर अनि रङबिरङ्गी पुतली, आनन्दले भरिएको पुतली एउटा सुन्दर फूलदेखि अर्को फूल फूलमा उडिरहेको। यस पुतलीलाई हेर्ने क्रममा हामी यसमा भरिएको आनन्द अनुभूति गर्न सक्छौँ। हामी भित्र भएको आनन्दप्रति सचेत हुँदै हामी हेर्न सक्छौँ यसको नरम मखमली जस्तो पखेटा, तरै पनि बलियो। हामी हेर्न सक्छौँ यसको पखेटाको ढाँचा अनि उज्यालो र चम्किलो रङ्गहरू। यदि तपाईको मनमा डर अथवा दुःख लाग्दो विचारहरू आउँदैछ भने ठिकै छ, मुस्कुराउनुहोस्, मात्र मुस्कुराउनुहोस्। अनि ती विचारहरूलाई खोलामा बगेको पत्करहरू जस्तै तपाईदेखि टाढा बगेर जान दिनुहोस्। तपाईको ध्यान बिस्तारै तपाईको श्वास प्रश्वासमाथि ल्याउनुहोस्। भित्रिने श्वास अनि बाहिरिने श्वास। हाम्रो त्यो सुन्दर पुतलीसँग अझ अरूहरू सामेल भएको छ। अझ धेरै सुन्दर रङ्गहरू, अझ ज्यादा पुतलीहरू नाचिरहेको हामी देख्न सक्छौँ। आनन्दपूर्वक एक अर्कासँग फूल अनि रुखहरूमाझ हामी हाम्रो स्वयंको आनन्दसँग जोडिन पुगौँ। खेलिरहेका नानीहरूको हाँसो, बाजे बज्यूको हाँसो, सुन्दर हिमालहरू अनि सलल बगिरहेको खोला। बिस्तारै हामी सचेत हुन्छौँ हाम्रो श्वास प्रश्वासको। हामी भित्र भित्रिने श्वास अनि बाहिरिने श्वासमाथि ध्यान दिनुहोस्। भित्रिने श्वास अनि बाहिरिने श्वास। खुसीलाई भित्र्याउनुहोस् अनि डरलाई बाहिर निकाल्नुहोस्। हाम्रो मन अनि भावना दुवै शान्त भएको छ अनि हामी सचेत छौँ। हामी भित्रको भरिएको सुन्दरता अनि हाम्रो भित्र रहेको एकान्त परिवेशप्रति। हामीमा कुनै चिन्ता अथवा डर उत्पन्न भएको खण्डमा हामीलाई थाहा छ, हामीले एकाग्रताका साथ सधैँ हाम्रो श्वास प्रश्वासमाथि ध्यान दिनुपर्नेछ अनि हामी चाँडै हाम्रो भित्री स्रोतसँग आबद्ध हुनेछौँ, हाम्रो आनन्दको स्रोतसँग। अब बिस्तारै हाम्रो ध्यान हाम्रो भौतिक शरीरमाथि केन्द्रित गरौँ। हाम्रो हात अनि खुट्टाको औँलाहरूप्रति सचेत हुँदै हाम्रो खुट्टा अनि हातहरू, हाम्रो सारा शरीरप्रति हामी सचेत हौँ। हामी भएको ठाउँप्रति, हामी माझको हो हल्लाप्रति। अब बिस्तारै अनि जब आफू तयार हुनुहुन्छ, आफूलाई आफ्नो नित्य कर्मको निम्ति तयार बनाउनुहोस्। हामी आशा साध्छौँ अर्को सत्रमा फेरि भेट हुनेछ भनेर।